मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आशमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई।
नमस्ते, मेरो अनलाइन टिभीको सेलिब्रिटी गफमा म जयन्त सुब्बा तर्फबाट न्यानो अभिवादन। सेलिब्रिटी गफमा हामी विभिन्न क्षेत्रका सेलिब्रिटीहरूसँगको प्रोफेसनल एवं पर्सनल कुराकानीलाई तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आजको हाम्रो सेलिब्रिटी गफको विशेष अतिथि हुनुहुन्छ प्रतिभाशाली गायिका श्रेया सोताङ। आउनुहोस् कार्यक्रममा श्रेयाजीलाई स्वागत गरौँ। नमस्ते श्रेयाजी।
नमस्ते।
ओहो, आज एकदम राम्री देखिनु भएको छ नि, एकदमै ब्युटिफुल हेयर स्टाइल, मेकअप, के को कमाल होला त?
First of all, thanks to you होइन। आज म यहाँनिर ल्यासेस, सरी एकछिन, ल्यासेस हो नि है। Thank you. यो ब्युटिफुल हेयर एन्ड मेकअपको कमाल चाहिँ ल्यासेस ब्युटी हेयर एन्ड सलोनको कमाल हो, which is located in Lazimpat. र मलाई एकदमै राम्रो लागेको छ आफ्नो hair and makeup, so thanks to you as well. तपाईँले गर्दा म यहाँ आएर आज यसरी राम्रो भएर इन्टरभ्यू दिन पाइरहेको छु। Thank you.
श्रेयाजी, अहिले के गर्दै हुनुहुन्छ, केमा चाहिँ व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले म व्यस्त चाहिँ मैले एउटा गीत एक्चुली दसैँ अगाडि रेकर्ड गर्ने मेरो टार्गेट छ होइन। भिडियो पनि थियो एक्चुली रिलिज गर्ने, तर भिडियो चाहिँ अलिक भ्याइनँ जस्तो छ। सो एउटा नयाँ गीत मेरो भनौँ न सेकेन्ड एल्बमबाट त्यो नै गर्दैछु, मैले रेकर्ड गर्न लाग्छु।
कस्तो किसिमको गीत, अलिकति मेलोडी कि रोमान्टिक कि अहिले दसैँ आइरहेछ चाडबाडको थिममा कि के छ, तपाईँले भन्न मिल्छ यहाँ हाम्रो तपाईँको प्रशंसकहरूलाई?
थिम त एकदम मलाई एकदम मन परेको छ, like happy kind of song, जुन चाहिँ तपाईँले जुनै पनि ओकेजनमा गाउन मिल्छ होइन। सो मोरओभर त्यो नै हो। अब गीत कस्तो के छ त्यो चाहिँ म एकदम योपालि सिधै फाइनल भिडियोको मार्फत नै यहाँहरूसँग म सेयर गर्नेछु, तर it's going to be a very fun रमाइलो काइन्ड अफ सङ।
तपाईँ आफ्नो आमा बाबुको नामले चिन्न चाहनुहुन्छ कि आफ्नै पहिचान बनाउन चाहनुहुन्छ?
मलाई अब मेरो आफ्नो पहिचान त छँदैछ, तर मलाई मेरो आमा बुवाको पहिचानले पनि चिनिँदा खासै केही मलाई फरक पर्दैन होइन। म एकदम गर्वमा आफू फिल गर्छु कि I am very proud होइन, कि मैले यस्तो अन्डरस्ट्यान्डिङ आमा बुवा पाएँ। So I am very proud of them र म उहाँहरूको छोरी भएर चिनिँदाखेरि पनि मलाई एकदमै खुसी लाग्छ, गर्व फिल गर्छु।
प्राउड फिल गर्नुहुन्छ।
हजुर, एकदम प्राउड फिल।
तपाईँलाई आफ्नो प्यारेन्ट्सको चाहिँ एकदमै मनपर्ने गीत भन्नुपर्दा चाहिँ, हुन त अब धेरै चर्चित गीतहरू चाहिँ धेरै कर्णप्रिय गीतहरू गाउनुभएको छ तपाईँको प्यारेन्ट्सले है, हाम्रो उदय सोताङ र मनिला सोताङजीले। तपाईँको मनपर्ने अब एउटा भन्दा त चित्त दुख्ला तापनि यसो।
मलाई उहाँहरूको गीत त लगभग सबै नै मनपर्छ, तर मलाई स्पेसली मनपर्ने चाहिँ डुएट सङ छ एउटा, उकाली चढौला ओह्राली झरौला, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
उकाली चढौँला ओह्राली झरौँला, अलिकति गाइदिनुहोस् न त है।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
ओके, वाउ, असम। अनि अब तपाईँले धेरै किसिमको गीतहरू गाउनु भएको छ, अझै पनि मैले यस्तो किसिमको गीत गाउनु पायो, यसको सङ्गीतमा गीत गाउनु पाए हुन्थ्यो भन्ने लागेको चाहिँ?
त्यस्तो जनरको हिसाबले अथवा फिलिङ्स अथवा भनौँ लिरिकली त्यस्तो त छैन, तर स्टिल मलाई कस्तो फिल हुन्छ भने मैले मेरो आफ्नो बेस्ट चाहिँ अझै पनि आएको छैन जस्तो लाग्छ कि लाइक हुन्छ नि यो गीत चाहिँ मेरो अहिलेसम्मको करियरको बेस्ट सङ हो भनेर मलाई त्यस्तो चाहिँ फिल भएको छैन। सो अब कोसिस जारी नै छ। अबको वर्षमा चाहिँ मैले एकदमै डिफ्रेन्ट तरिकाको गीतहरू गाउने मैले सोचिरहेको छु होइन। सो
यो चाहिँ तपाईँको प्रशंसकको लागि एकदम खुसीको कुरा।
Thank you. त्यही हो, अब स्टिल मैले अझै पनि हुन्छ नि, यो गीत चाहिँ एकदम मैले भने जस्तो भयो, यो चाहिँ मेरो साँच्चै मलाई रिफ्लेक्ट गर्ने गीत भयो यो भने जस्तो चाहिँ मैले अझै पनि फिल गरिसकेको छुइनँ होइन। त्यही भएर होपफुली अब काम भइरहेछ भनौँ न।
अब यङ एजमा कम समयमा तपाईँ एकदमै लोकप्रिय हुनुभयो, चर्चित हुनुभयो, तपाईँको गीत श्रोताहरूले मन पराइदिनु भयो, त्यसको के राज के छ त्यसको?
त्यस्तो राज त अहिलेसम्म मलाई पनि थाहा छैन है। मलाई लाग्छ एउटा त लक पनि हो, साथसाथै मेहनत पनि गर्नु पर्यो होइन। र मैले भनौँ न त्यस्तै गीत मैले जुन जुन गीतहरू मैले गाउने मौका पाएँ त्यो गीतहरू लगभग जति पनि मैले गाएँ अलमोस्ट सबै नै मन पराइदिनु भएको छ। सो त्यो कुरामा चाहिँ म आफूलाई लकी पनि फिल गर्छु। र अहिलेसम्म जति जे सक्सेस पाएको छु मैले, I am so thankful to all my viewers, my listeners, my fan, उहाँहरूको मायाले गर्दा। र साथै भनौँ न मैले जुनै मिडियाबाट पनि सपोर्ट पाएँ। आफ्नो सुरुवाती दिनहरूमा पनि मैले कहिले पनि मेरो इन्टरभ्यू राखिदिनुहोस्, मैले मेरो गीत बजाउनु, स्ट्रगल त छुट्टै किसिमको स्ट्रगल थियो, तर मैले मेरो गीत बजाइदिनुहोस्, मेरो अब हुन्छ नि अब इन्टरभ्यू राखिदिनुहोस् प्लिज, त्यसरी मैले मिडियामा कहिले पनि मैले दौडभाग गर्नु परेन।
स्ट्रगल गर्नु परेन मिडियाको लागि,
उहाँहरूले नै एकदम माया गरेर हुन्छ नि पहिलादेखि नै चिनिरह सबै, त्यही भएर पनि होला होइन, एकदमै साथ दिनुभयो। साथै अब म्युजिक डिरेक्टर्सहरू भयो, लिरिसिस्टहरू भयो, उहाँहरूसँग पनि पहिलादेखि नै चिनजान भइरहेको भएर मलाई केही हदसम्म सजिलो भयो। स्ट्रगल त सबैको आफ्नो आफ्नो स्ट्रगल हुन्छ नै होइन, मेरो फरक किसिमको स्ट्रगल थियो भने, किनभने मेरो आमा बुवा यही फिल्डमा हुनुहुन्छ, उहाँहरू पनि गायक गायक, हजुर हजुर, त्यो कारणले गर्दा मलाई सजिलो भयो।
त्यसले गर्दा तपाईँलाई अलिकति यो क्षेत्रमा आउँदा सजिलो भयो।
तर स्ट्रगल चाहिँ छुट्टै किसिमको स्ट्रगल थियो मेरो पनि।
ओके, अनि लाइक तपाईँ चलचित्र क्षेत्रमा चाहिँ अलिक कम छ जस्तो लाग्छ मलाई है, यो नेपाली चलचित्र फिल्ममा अहिले धेरै यङ अरू ट्यालेन्टेड अरूहरू धेरै आइरहेछ, प्रतिभाशाली गायक गायिकाहरू पनि। तपाईँको चाहिँ नेपाली चलचित्रमा चाहिँ एउटा प्लेब्याक सिङ्गर हुनुको लागि चाहिँ कतिको
मैले मुभिजहरूमा पहिलादेखि नै गाइरहेको थिएँ, आफ्नो भनौँ न फर्स्टमा करियर सुरु गर्दाखेरि नै मैले गाइरहेको थिएँ। जस्तै अलि स्याड सङहरू भयो, सफ्ट सङ्ग्सहरू भयो, त्यस्तो त्यस्तो मलाई बढी अफर आउने होइन। अनि जुन अब प्रमोसनल सङ हुन्छ नि, जुन चाहिँ एकदम हट्का चट्कावाला डान्स गर्ने त्यस्तो टाइपको चाहिँ मलाई कमै आउने, इभन अहिले पनि कमै अफर आउँछ त्यस्तो होइन।
फास्ट नम्बरहरू
मेबी मेरो भोइसलाई सुट गर्दैन जस्तो लाग्छ होला उहाँहरूलाई, तर I want try त्यस्तो खालको गीत पनि होइन। अनि पहिलादेखि नै एकदम सफ्ट सुदिङ नम्बर्सहरू आइरहेको भएर मुभिजमा फेरि कस्तो हुन्छ भने प्रमोसनल सङ र मुभीमा अरू फिलअप गर्ने सङ्ग्सहरू फरक हुन्छ। तर पछिल्लो समयमा चाहिँ दुई तिनवटा गीतहरू मुभीमा पनि एकदमै राम्रो भयो। जस्तै अब हालचालैको कुरा गर्नुपर्दा प्रेम गीत 2 को टाइटल ट्र्याक पनि एकदमै मन पराइदिनु भयो, जुन रोहित जोन छेत्रीसँग मैले डुएट गाएको थिएँ। त्योभन्दा अगाडि अब हस्टेलबाट मुसुक्क हाँस्ने तिम्रो बानी स्वप्निल र मैले मेरो सानो पार्ट मात्रै छ, तर पनि त्यो गीत पनि मन पराइदिनु भयो। अनि कमल खत्रीजीसँग भयो चोखो माया दिए पुग्छ जिन्दगी रक्सबाट, त्यो भयो। यस्तै यस्तै गीतहरू अहिले चाहिँ भनौँ न अलिकता मेन स्ट्रिम काइन्ड अफ गीतहरू पनि गाइरहेको छु। तर होपफुली अब यो इन्टरभ्यू हेरेर सुनेर मलाई अलिकता आइटम नम्बर टाइपको पनि दिनुहुन्छ होला नि।
त्यही आइटम सङ गाउने इन्ट्रेस्ट छ त धेरै?
मैले खासै गाएको छुइनँ, त्यही भएर पनि I want try कस्तो हुँदो रहेछ मेरो आवाजमा, कस्तो सुनिँदो रहेछ भन्ने एउटा जस्ट एउटा क्युरियोसिटी छ होइन। सो म ट्राई गर्न I'm ready to try.
त्यो चाहिँ सोच्नु भएको छ? अनि तपाईँ क्लासिकल कि रोमान्टिक सङ मन पराउनुहुन्छ? दुईटामा एउटा चुज गर्नु पऱ्यो भने।
ओहो, त्यो त धेरै गाह्रो हुन्छ, किनभने मुड अनुसार कहिले कहिले एकदमै डान्सिङ नम्बर सुन्न मन लाग्छ, हो कहिलेकाहीँ एकदमै रोमान्टिक गीतहरू सुन्न मन लाग्छ, कहिलेकाहीँ अब क्लासिकल सङ्ग्सहरू जसले गर्दा आफ्नो गायकीमा केही हदसम्म फरक पर्छ, कहिलेकाहीँ त्यस्तो खालके गीतहरू सुन्न मन लाग्छ, सिक्न मन लाग्छ।
It's depend on mood,
So it depends on mood.
depend on mood भन्नुभयो। अलिकति अब ट्र्याक चेन्ज गरौँला। श्रेया सोताङ चाहिँ अब प्रेममा पर्नु भएको छ त?
प्रेममा परेको छैन, क्यामेराको लागि परेको छैन।
क्यामेराको लागि मात्रै परेको छैन होइन होला?
कस्तो फेरि मलाई कस्तो यस्तो यस्तो खालके प्रेम सेमको कुरा गर्दा चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या। गाउन चाहिँ म गाउँछु होइन त्यस्तो लभ सङ्ग्सहरू, तर
त्यस्तो राम्रै हुनुहुन्छ, त्यस्तो ट्यालेन्टेड हुनुहुन्छ, there are lots of fans or followers होला नि तपाईँलाई।
हजुर फलोवर्सहरू त हुन्छ, फ्यानहरू पनि हुन्छ, सबैले मलाई तपाईँको
प्रपोज पनि गरे होला धेरैले
अलिअलि कहिलेकाहीँ कहिलेकाहीँ, तर
अलिअलि। भनेपछि अहिले लभमा पर्नै भएको छैन, प्रेममा पर्नै भएको छैन।
त्यस्तै भन्नु पर्ला अहिलेलाई।
अहिलेलाई चाहिँ तपाईँ आफ्नै करियरसँग चाहिँ लभ गर्नु भएको छ है।
हजुर हजुर, Thank you, thank you, तपाईँले एकदम ठिक सेन्टेन्स भनिदिनु भयो।
अनि ठिक छ, यो पनि एउटा डिप्लोमेटिक एन्सर हो।
हजुर हजुर हजुर।
ओके, अनि तपाईँको चाहिँ आइडिया अफ रोमान्स, श्रेया सोताङको idea of romance?
Idea of romance त्यस्तो एकदम मलाई धेरै एकदम यस्तो यस्तै चाहिन्छ, यही चाहिन्छ, यस्तै हुनुपर्छ भन्ने छैन।
भिड
सिम्पल
क्यान्डल लाइट डिनर हो क्या
क्यान्डल लाइट डिनर त होइन, अलिक क्यान्डल लङ ड्राइभ पनि त्यस्तो त्यस्तो पनि मलाई खासै पानी पर्ने सिजन मन पर्दैन कि, त्यही भएर long drive and rainy season त्यस्तोहरू चाहिँ छैन।
कि लङ ड्राइभ? पानी परिरहेको।
त्यस्तो त्यस्तो लाइक यही नै भनेर एकदम यही यस्तो टिपिकल हुनुपर्छ त्यस्तो भन्ने नै छैन। लाइक हामी साथीहरूसँग गइरहेको बेला पनि मेबी हुन्छ नि रमाइलो आउटिङ काइन्ड अफ, त्यो पनि रमाइलो हुन्छ। अब if it's just for the couples होइन, त्यो हो भए चाहिँ maybe somewhere
I'm just telling you just for couple. अब प्रेमको रोमान्सको कुरा आइरहेछ है, so to be continue, I'm definitely त्यही कुरा गर्दैछु मैले।
maybe
यसो अँध्यारोमा तिर हानेको है त्यो चाहिँ
त्यस्तो त्यो बारे भन्नु पर्दाखेरि चाहिँ I think अलिकता यसो ह्यापनिङ ठाउँमै जानु मन लाग्छ मलाई चाहिँ। Like it doesn't have to be quiet and हुन्छ नि क्यान्डल लाइट त्यस्तो त्यस्तो होइन, just happening place, not exactly public place, तर जस्ट हुन्छ नि रेस्टुरेन्ट्सहरू लाइक एकदम ह्यापनिङ काइन्ड अफ के हुन्छ नि, टन्न मान्छे भिडभाड भएर सबैजना आफ्नो आफ्नो गफमा व्यस्त भएको हुन्छ नि, ताकि त्यहाँनिर म गफ गर्दाखेरि पनि मलाई यताकोले सुन्छ कि सुन्दैन कि भन्ने त्यस्तो टेन्सन नहोस्।
कोजी टाइपको होइन, public प्लेसमै चलाक हुनुहुँदो रहेछ तपाईँ, के गफ गरेको भनेर नसुनोस् भनेर।
अब एकदमै कोजी क्यान्डल लाइट डिनर एकदम साइलेन्ट ठाउँमा गयो भने त कुटुक कुटुक खाने मात्रै हुन्छ होला नि त, गफसफ गर्नै पाइन्न होला नि त, रमाइलो गर्नु पाइन्न होला नि त।
ओके,
सो एकदम ह्यापनिङ रमाइलो खालके एम्बियन्स होस् जस्तो लाग्छ।
श्रेया सोताङ चाहिँ के गर्दा चाहिँ खुसी हुनुहुन्छ, केमा चाहिँ तपाईँ रमाउनुहुन्छ?
सबैभन्दा रमाउने त म म्युजिकमा नै हो, गाउन पाउँदा।
म्युजिकमै होला। बिसाइड that
music besides music चाहिँ मलाई मुभिज हेर्दा म एकदम रमाउँछु, स्पेसली ह्याप्पी एन्डिङ भएको मुभिज। अनि त्यसपछि मलाई एकदमै ट्राभल गर्न मन लाग्छ, घुम्न जान मन लाग्छ होइन। घुम्न पाउँदा डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ ठाउँमा घुम्न जान पाउँदा एकदमै रमाइलो लाग्छ। अनि अर्को चाहिँ मलाई सपिङ, केटीहरूलाई एकदम सपिङ मनपर्छ नि होइन,
shopping, hi-fi है,
सपिङ गर्न एकदम मनपर्छ। अनि झन् त्यहाँनिर सेल लेखेको छ भने त झन् जाउँ जाउँ जस्तो लाग्ने कि मलाई बोला जस्तो लाग्छ क्या त्यस्तो देख्दाखेरि चाहिँ होइन।
सेल ल्याएछ भने चाहिँ पुरै उठाएर ल्याउने है,
त्यस्तो त होइन फेरि, तर जस्ट जाउँ एकचोटि गइहेरौँ न त के रहेछ भन्ने, अब किने पनि छिरो न भन्ने चाहिँ हुन्छ।
छिरिहाल्नु। अब छिरेपछि त किन्नु परिहाल्यो नि होइन र?
त्यही त है, कस्तो अट्र्याक्ट गर्ने कि। अनि
अनि सरी, श्रेयाको लाइफस्टाइल चाहिँ कस्तो होस् जस्तो लाग्छ? कस्तो लाइफस्टाइल चाहिँ होस् जस्तो लाग्छ तपाईँको?
मलाई यस्तो छ, मेरो एकदम फिक्स्ड भनेर यही हुँदैन। कहिलेकाहीँ हामी सोजहरू भइरहेको हुन्छ, काठमाडौँ बाहिर जाँदाखेरि एकदम बिजी हुन्छ, एक महिना 2 हप्ता त्यस्तोलाई हामी एकदमै बिजी स्केड्युलमा हुन्छ। सो समटाइम्स केही काम नहुँदाखेरि घरमा एकदम आनन्दले केही नगरी बस्दा पनि रमाइलो लाग्छ कि।
घरमा ठगेर बस्ने बानी होला नि त हो?
ठगेर त होइन, अब म कति काम गर्छु घरमा।
खाना पकाउनुहुन्छ?
मेरो आमाले पकाउनुहुन्छ, म आमालाई हेल्प गर्छु, कहिलेकाहीँ म पनि पकाउँछु। तर यस्तो यही नै टिपिकल यही होस् भनेर चाहिँ छैन, यही नै छ मेरो लाइफस्टाइल भन्ने चाहिँ छैन। म एक्सर्साइज गर्छु, बिहान जुम्बा जान्छु, त्यसपछि
ए, त्यही भएर जिउ चाहिँ अलिकति बनाउनु भएको रहेछ है पहिलाभन्दा। पहिला त मोटी हुनुहुन्थ्यो है तपाईँ, लामो कपाल, मैले त्यतिखेर देख्दाखेरि चाहिँ
मेरो यस्तो थियो, पहिला चाहिँ लङ हेयर थियो, अनि म अलि चबी थिएँ, अनि
चबी भयो भने क्युट हुनुहुन्थ्यो।
Thank you. अनि त्यसपछि म बिस्तारै बिस्तारै एक्सर्साइज गरेर, डायट गरेर, ब्यालेन्स फुड खाएर म अलिक दुब्लाएँ। र अहिलेसम्म पनि मेरो कोसिस त्यही नै छ कि like to have a healthy lifestyle होइन। बेलुका अब टाइममा सुत्छु भन्छु, तर पनि 11 त बजी नै हाल्छ होइन। अनि बिहान अलिकति चाँडो उठ्न गाह्रो हुन्छ, तर पनि I try. अनि जुम्बा जान्छु, त्यसपछि आएर अलिकता चिल चिल भएपछि चाहिँ म खाजा खान्छु, आफै बनाएर खाजा खान्छु। मलाई मेरो आफ्नो खानेकुरा चाहिँ आफै बनाउनु मन लाग्छ।
ओके, अनि खाना चाहिँ के मिठो पकाउनुहुन्छ?
अहिलेसम्म पकाएको त सबै मिठै लाग्छ भन्नुहुन्छ घरमा है।
होइन, तपाईँले स्पेसल एउटा हुन्छ नि त, यसले चाहिँ खसीको मासु मिठो बनाउँछ है, यसले चाहिँ आलुको अचार मिठो बनाउँछ है भन्दा त श्रेया सोताङले चाहिँ के चाहिँ मिठो बनाउँछ घरमा?
मलाई अहिलेसम्म सबैले भन्नुभएको चाहिँ मैले मोमो एकदम मिठो पकाउँछु भन्नुहुन्छ। अनि अर्को चाहिँ I cook chicken curry भेरी गुड भन्नुहुन्छ घरमा सबैले। अनि आलुदम अनि अचारहरू स्पाइसी स्पाइसी त्यस्तो त्यस्तोहरू बनाउन मन लाग्छ, मिठो।
अनि खाना बनाएको चाहिँ अनि बनाएपछि चाहिँ अनि कतिको तारिफ पाउँदा नपाउँदा कस्तो फिल हुन्छ?
अहिलेसम्म त तारिफ पाइ नै रहेको छु, मिठो मिठो छ भनेर थपी थपी खानुहुन्छ घरमा होइन, ए साँच्चै मिठो भएर रहेछ भने जस्तो।
भन्नु, so you really enjoying cooking
Yeah, I do. Cooking चाहिँ एकदम मलाई कस्तो अर्को एकदम रिल्याक्स्ड फिल हुन्छ क्या, लाइक दुईवटा कुराले चाहिँ माइन्ड एकदम मलाई रिल्याक्स फिल हुन्छ। कस्तो भने एउटा चाहिँ कुकिङ, किनभने सबै ध्यान हाम्रो कुकिङमा हुन्छ होइन, अनि डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ डिसेसहरू यसो अनलाइन हेर्ने अथवा टिभीमा हेर्ने अनि त्यो ट्राई गर्ने, त्यो भयो एउटा। र अर्को चाहिँ गार्डनिङ गर्दाखेरि पनि एकदमै माइन्ड नै फ्रेस भए जस्तो फिल हुन्छ क्या, लाइक त्यो फ्लावर्सहरू यस्तो फुलिरहेको देख्दा, खाने अब खुर्सानीहरू हुन्छ नि घरमा रोप्छ नि, टमाटरहरू भयो त्यस्तो, अनि त्यो गार्डनिङ सानसानो त्यस्तो काम गर्दाखेरि पनि अलिक रिल्याक्स फिल हुन्छ।
भनेपछि घरमा गार्डनिङ पनि गर्नुहुन्छ कुकिङसँगै?
अलिअलि ट्राई गर्छु।
सुनिराख्नुहोस् है सबैजना पुरुष प्रशंसकहरू। अनि अब यो दसैँको लागि चाहिँ के तयारी छ त तपाईँको?
दसैँको लागि खासै त्यस्तो केही छैन। दसैँमा मेरो कतै पनि सो छैन। दसैँ सकेपछि चाहिँ म
होइन, I mean to say like not professional, personal.
Okay, personal दसैँको लागि अहिले अलिक कम खाइरहेको छु, सो that म दसैँमा अलिक मजाले मिठो मिठो टन्न खान पाऊँ भनेर। अनि त्यसपछि त्यस्तो सपिङ त भएको छैन, दसैँको लागि सपिङ भएको छैन। अनि कता कता साथीहरूसँग के गर्ने, कसरी गर्ने, कुन दिन कसरी कहाँ के सेलिब्रेट गर्ने भनेर त्यस्तै त्यस्तै सानोतिनो त्यस्तै त्यस्तै।
कुरा चाहिँ भइरहेको। अनि दसैँको चाहिँ तपाईँलाई के पक्ष चाहिँ रमाइलो लाग्छ?
दसैँमा सबैजना भेटिन्छ, रमाइलो हुन्छ, काठमाडौँ अलिक खाली हुन्छ, धुलो कम हुन्छ, ट्राफिक कम हुन्छ। अनि त्यही हो, आफ्नो आमा बाबाकोबाट बोजूकोबाट यसो टिका थाप्न पाउँदा खुसी लाग्छ। अनि जस त्यो दिनै रमाइलो हुन्छ कि कस्तो मजाको घाम लाग्छ, एकदम एकदम फेस्टिभ मुड, रिल्याक्स्ड एकदम।
फेस्टिभ मुड हुन्छ।
यो यहाँ जानुपर्छ भन्ने हतार हुन्न होइन, बस्यो, खायो, पकायो, खायो, रमाइलो गफ गर्यो। तर मलाई दसैँभन्दा पनि अझ तिहार अझ बढी मनपर्छ।
तिहारमा चाहिँ बत्ती है, मलाई पनि तिहार मनपर्छ।
त्यो एकदम सबै झिलिमिली हुन्छ, अनि त्यो प्रिपरेसन घरमा फुलसुल लगाउँदा सरसफाइ, त्यो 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 माहौल पनि छुट्टै रमाइलो छ।
अनि देउसुरे के अरे भैलो खेल्नुहुन्थ्यो त सानोमा?
सानोमा खासै धेरै खेलेन, कहिलेकाहीँ खेल्थ्यौँ घरमा। अनि त्यस्तो साथीहरूसँग त्यस्तो यताउता खेल्न जाने भन्ने त्यस्तो थिएन, कहिलेकाहीँ।
घरमा नै तपाईँहरूको एकदम साङ्गीत पारिवारिक है साङ्गीतमय त्यो भयो, त्यसले गर्दाखेरि त घरमै तपाईँहरूको हुन्थ्यो होला नि त सबै कुरा।
त्यस्तो देउसी भैलो खासै खेलेन सानोमा पनि। आमाले चाहिँ खेल न खेल भन्नुहुन्थ्यो नि, घरमै खेल्थ्यौँ, एक घर आफ्नो घरमा मात्रै खेल्यो, अनि जस्ट फर फन के रमाइलोलाई।
ओके, अब अलिकति ट्र्याक चेन्ज गरौँ है त। तपाईँलाई चाहिँ अहिलेसम्म यो तपाईँ जुन स्टेजमा सुरुकोदेखि स्टार्टिङदेखिले तपाईँको साङ्गीतिक यात्रा भन्छ नि, अहिलेसम्म आइपुग्दा तपाईँको एउटा अलिकति स्ट्रगल गरेको पिरियड अथवा तपाईँको एकदम टर्निङ पोइन्ट चाहिँ कहाँबाट आएको जस्तो फिल भयो तपाईँलाई साङ्गीतिक करियरमा है? तपाईँको म्युजिकल जर्नीको कुरा गर्दैछु मैले।
टर्निङ पोइन्ट मलाई यस्तो लाग्छ, टर्निङ पोइन्ट यो एउटा इयर अथवा यो एउटा टाइम मात्रै म भन्दिनँ होइन। मैले जुन जुन गीत बिस्तारै बिस्तारै गाउँदै गाउँदै गएँ, लाइक जुन गीतहरू मन पराउँदै जानुभयो त्यसले मलाई एज अ सिङ्गर डिफ्रेन्ट लेभलमा प्रुभ गर्दै गयो जस्तो लाग्छ। Because मैले रोमान्टिक सङ कोलाबरेट गरेर पनि गाएँ, फेरि त्यसपछि हल्का डान्सिङ अलिकति फोक ट्युन भएको यो
तपाईँले त्यो निमा रुम्बाको पनि गाउनु भएको थियो नि है? निमा रुम्बासँग कि निमा रुम्बाको पनि गाउनु भएको थिएन र एकचोटि साँझमा पनि भने
कुन चाहिँ भन्नु? ए त्यो त हिट्स एफएम, हजुर हिट्स एफएम अवार्डमा मैले निमा दाईसँग गाएको थिएँ डुएट सङ। त्यो मेरो एल्बम रिलिज भएको इयर नै हो, धेरै वर्ष भइसक्यो त्यो त। तर निमा दाई चाहिँ कस्तो भने फेरि मलाई एकदमै मनपर्ने सिङ्गर, पहिलादेखि हामी स्कुल पढ्दादेखि म एकदम निमा दाईको फ्यान होइन। अनि पछि निमा दाईसँग मैले स्टेजमा गाउनु पाउँदा चाहिँ म कस्तो नर्भस भएको थिएँ कि, सो हजुर हजुर एकदम एकदमै म नर्भस भएको थिएँ, गाउन पाएँ होइन।
स्टेज सेयर गर्नु पाउनुभयो।
अनि त्यही हो, with each and every songs मैले जुन जुन गीतहरू गाएँ बिस्तारै बिस्तारै त्यसले मेरो करियरमा डिफ्रेन्स पार्दै गयो। लाइक सबैले ए श्रेयाले यस्तो खालको गीत पनि गाउने रहेछ, अनि पछि गएर सफ्ट नम्बर्स मात्रै होइन, फेरि यो छोरीको गाएपछि चाहिँ हल्का उसले डान्सिङ नम्बर्स पनि अलिअलि हुन्छ नि गाउने रहेछ भनेर त्यसपछि बच्चा बच्चाहरूले पनि अलि धेरै मन पराउन थाल्यो। आफ्नै एजको त थिँदै थियो, तर त्यसपछि चाहिँ सानसानो स्कुलको बच्चाहरूले पनि मन परायो। अनि या with each and every songs मेरो करियरमा बिस्तारै हजुर बिस्तारै ग्रोथ हुँदै गयो भन्छु।
तपाईँको लाइफको लागि चाहिँ टर्निङ पोइन्ट।
अब स्टिल यो स्ट्रगल त पछिसम्म नै हुन्छ नै होइन। हामी जति नै सक्सेसफुल भए पनि, जति नै गीत गाए पनि, आफ्नो करियरको जति जुनै हाइटमा पुगे पनि त्यो स्ट्रगल भन्ने त लाइफ लङ नै हुन्छ जस्तो लाग्छ।
ओके, अनि तपाईँको मनपर्ने सिङ्गर फिमेल मेलको एकजनाको मात्रै नाम लिनु पर्दा?
एकजनाको मात्रै नाम लिन पाइने?
होइन, there are lots of है, अब धेरै छ, तर पनि यहाँ चाहिँ एकजनाको भन्नुपर्दा चाहिँ अब
हजुर हजुर, त्यो त धेरै एकजनाको एकजना मात्रै कसरी भन्ने क्या, अब कसैको कस्तो खालको गीत राम्रो लाग्छ है, एकजना मात्रै त मैले कसरी भन्ने।
ल दुईजनाको भन्नुहोस् न, दुईजना मेल दुईजना यो फिमेल सिङ्गर तपाईँको एकदमै मनपर्ने।
मनपर्ने मलाई एकजना सिङ्गर, मैले उहाँलाई पनि भनिरहेको छु मलाई तपाईँको आवाज एकदम मनपर्छ भनेर। उहाँ चाहिँ सुगम पोखरेल दाई, मैले उहाँसँग पनि डुएट गाउने मौका पाएँ र मलाई सुगम दाईको जुनै गीत सुने पनि त्यो जतिचोटि सुने पनि वाक्क नलाग्ने क्या। सो सुगम दाईको गीत एकदम मनपर्छ। अनि अर्को सिङ्गर मलाई एकदम मनपर्ने चाहिँ हामीले आफ्नो करियर लगभग सँगसँगै जस्तै स्टार्ट गरेको हो होइन। मैले अस्ति भर्खर उसँग डुएट पनि गाएँ, धर्मेन्द्र सेवान, एकदमै भर्सटाइल पर्फर्मर र भेरी गुड ह्युमन बिङ, मलाई उसको पनि एकदम राम्रो लाग्छ।
अब फिमेल भनौँ न त, दुईवटा फिमेल।
फिमेलमा मलाई मनपर्ने एकजना सिङ्गर पर्फर्मर, एकदम total package, like glamorous everything हुन्छ नि, एउटा त्यो के अरे यो ग्ल्यामरस पर्फर्मरको रूपमा चिनिने, मलाई I wish I could be like her भने जस्तो पनि हुने क्या कहिलेकाहीँ।
इन्दिरा जोशी हो क्या?
एकदम मलाई इन्दिराको पनि राम्रो लाग्छ, like the way she performs होइन, उसले आफूलाई क्यारी गर्ने तरिकादेखि लिएर सबै उसले एकदमै मलाई उसको एकदम राम्रो लाग्छ पर्फर्मेन्स। र अर्को चाहिँ मलाई सुबानीको पनि मनपर्छ, सुबानी मोक्तान, उसको पनि गायकी एकदम राम्रो छ।
तपाईँले अब एकदमै अहिलेको यङ जेनेरेसनको मात्रै नाम लिनुभयो, अनि पुरानोमा चाहिँ नि?
ए ओके, मैले त्यो भन्न पाउने भए त म अघि नै भन्थेँ नि, मैले सोचेँ अहिलेको सोध्नु भयो होला भनेर।
ठिकै छ, पुरानोमा भन्नुहोस् न त, पुरानोमा कसको गीत मनपर्छ तपाईँलाई?
मलाई दीप श्रेष्ठ अङ्कलको एकदम मनपर्छ, मलाई उहाँको सबै गीतहरू राम्रो लाग्छ। अरुणा लामाको भयो, अरुणा लामाको गीतहरू मैले पहिला सानोमा स्कुलमा कम्पिटिसनमा पनि गाउँथेँ र कतिवटा जित्या पनि छु कम्पिटिसन गाएर। सो अनि त्यसपछि मलाई उसको पनि मनपर्छ एकदम, सुकमित गुरुङ आन्टी, उहाँको पनि एकदम राम्रो लाग्छ
उहाँ त मेरो पनि फेभरेट हो, अल टाइम फेभरेट।
है। उहाँको त्यो गीतमा जुन त्यो फिल छ नि, कस्तो उहाँले बाहेक अरूले त्यो गीत गाउँदाखेरि कस्तो खल्लो सुनिने क्या, सुनिँदा सिम्पल सुन्छ होइन, तर एकदमै कस्तो अर्कै छ क्या उहाँको गीतहरू। सो मलाई एकदम मनपर्छ सुकमित गुरुङ आन्टीको पनि।
अनि श्रेया सोताङको अब धेरै हिट गीतहरू चाहिँ सुस्तारी सुस्तारी अलि अलि कति हो कति है। अनि तपाईँले आफ्नै गीत चाहिँ मलाई यो गीत गाउँदा चाहिँ म एकदमै सेटिस्फाई भएको छु, मलाई चित्त बुझेछ, आत्मसन्तुष्टि मिलेछ यो गीत गाउँदा एउटा गायिकाको हिसाबले होइन। तपाईँको आफ्नो भन्दा फेरि सबै चाहिँ राम्रो लाग्छ नभन्नु, मेरो सबै बच्चाहरू मलाई प्यारो लाग्छ त नभने, एउटा गीत तपाईँले आफूले अहिलेसम्म गाएको गीतहरूमा तपाईँको मनपर्ने?
मलाई एउटा गीत अलिअलि तपाईँलाई पनि मनपर्छ, मलाई थाहा छ त्यो गीत है।
म त्यो गीत चाहिँ गाउन लाउँछु नि।
म त्यो नै भन्न लाग्थेँ मैले। मलाई यो अलिअलि गीत चाहिँ कस्तो आफूमा नै एकदम कम्प्लिट जस्तो फिल हुन्छ कि। यो गीत पापाको हो शब्द सङ्गीत, अनि एकदमै मिठो गीत बनाउनु भएको छ र शब्द पनि त्यत्तिकै मिठो लेखिदिनु भएको छ होइन। र यो गीत कस्तो एकदमै कम्प्लिट हुन्छ नि, मलाई एकदम कम्प्लिट फिल हुन्छ कि यो गीत सुन्दाखेरि चाहिँ, लाइक अरेन्जमेन्ट पनि त्यत्तिकै राम्रो भएको छ। मेबी मेरो भाइले त्यस्तो रियल
आफ्नो रियल स्टोरी हो क्या हो, भिडियोमा पिक्चराइज गरेको त्यो फिलिङ्सहरू देख्दाखेरि चाहिँ म तपाईँको आफ्नै रियल त्यो जस्तो लाग्यो क्या। भिडियो पनि राम्रो बनाएछ नि यो गीतको,
हजुर, भिडियो पनि एकदम एकदमै राम्रो भएको छ। भिडियो पनि प्रताप सिंह दाइले बनाइदिनु भएको, हामी जमसम गरेर सुट गऱ्यौँ यो भिडियो। मलाई भिडियो पनि एकदम राम्रो, त्यही भएर यो गीत चाहिँ एकदमै मलाई सबै कुरा सबै पक्षबाट एकदमै राम्रो बनाएको छ जस्तो लाग्छ क्या। यो अरेन्जमेन्ट मेरो भाइले गरेको भयो, अरेन्जमेन्टदेखि लिएर शब्द सङ्गीत, अब यो भिडियो भयो, प्रेजेन्टेसन भयो,
फ्यामिली प्याकेज भयो क्या त्यो चाहिँ है।
काइन्ड अफ त्यस्तै भन्नु पर्ला।
होइन, गीत पनि एकदमै राम्रो।
गीत मलाई एकदम, मलाई यो गीत आफैले सुन्दाखेरि पनि एकदम मलाई शान्त फिल हुन्छ क्या। मलाई कहिलेकाहीँ एकदम नोइज हल्ला यताउता भइरहेको बेला, अलिक दिक्क लागिरहेको बेला अब हुन्छ नि, आफ्नो कुन गीत सुन्छौ त तिमी भन्दाखेरि अप्सन दियो भने चाहिँ म मेबी अलिअलि नै चुज गर्छु। भिडियो पनि त्यत्तिकै नै I pleasing भएको छ जस्तो लाग्छ। मैले धेरै तारिफ पाएँ, भिडियो पनि राम्रो भएको छ। हुन त यो सबै प्रताप दाई र मलाई त्यो भिडियोमा यति राम्रोसँग प्रेजेन्ट गरिदिनु भयो, इभन मेरो मेकअप आर्टिस्ट भयो, स्वस्तिका भयो, सबैले एकदमै राम्रोसँग भनौँ न त्यो प्रेजेन्ट भएको छ क्या, त्यो सबै एकदम मिलाएछ क्या।
प्रोफेसनल कम्बिनेसन चाहिँ एकदमै राम्रो छ।
त्यही भएर पनि त्यो गीत चाहिँ एकदम राम्रो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्ततिर आइसकेको छ। अब जाँदा जाँदै त्यो अलिअलि गीत चाहिँ आज गाउनै लाउनुपर्छ है। त्यो चाहिँ एकदमै मेरो फेभरेट गीत पनि हो, त्यो चाहिँ उहाँको पनि रहेछ है। अब यहाँ एकचोटि हाम्रो श्रेयाजीले गाएर सुनाइदिनुहुन्छ है तपाईँलाई।
हुन्छ हुन्छ, एकदम।
ल है त।
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आशमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई।
Wow, awesome. अब जाँदा जाँदै तपाईँको प्रशंसकहरूलाई केही भनिदिनुहोस् न त है।
सबैभन्दा पहिले thank you so much तपाईँलाई, म यहाँ आएर यसरी यति राम्री भएर सजिएर होइन, ल्यासेसमा आएर यस्तो राम्री भएर चट्ट परेर मैले आफ्नो मनको केही कुरा सेयर गर्न पाएँ। Thank you so much. र अब दसैँ पनि आउँदैछ, सबै दर्शकहरूलाई म मेरोबाट बडा दसैँको धेरै धेरै शुभकामना। यहाँहरूको दसैँ एकदमै राम्रो होस्, सुखद होस्, रमाइलोसँग बितोस्, मेरो यही छ सबैलाई शुभकामना।
Okay, thank you very much श्रेयाजी।
Thank you, thank you so much. मेरो भनौँ न सेकेन्ड एल्बमबाट त्यो नै गर्दैछु, मैले रेकर्ड गर्न लाग्छु।
कस्तो किसिमको गीत, अलिकति मेलोडी कि रोमान्टिक कि अहिले दसैँ आइरहेछ चाडबाडको थिममा कि के छ तपाईँले भन्न मिल्छ यहाँ हाम्रो तपाईँको प्रशंसकहरूलाई?
थिम त एकदम मलाई एकदम मन परेको चाहिँ like happy kind of song, जुन चाहिँ तपाईँले जुनै पनि ओकेजनमा गाउन मिल्छ होइन। सो मोरओभर त्यो नै हो। अब गीत कस्तो के छ त्यो चाहिँ म एकदम योपालि सिधै फाइनल भिडियोको मार्फत नै यहाँहरूसँग म सेयर गर्दैछु। तर it's going to be a very fun रमाइलो काइन्ड अफ सङ।
तपाईँ आफ्नो आमा बाबुको नाम। मेरो अनलाइन टिभीको सेलिब्रिटी गफमा म जयन्त सुब्बातर्फबाट न्यानो अभिवादन। सेलिब्रिटी गफमा हामी विभिन्न क्षेत्रका सेलिब्रिटीहरूसँगको प्रोफेसनल एवं पर्सनल कुराकानीलाई तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आजको हाम्रो सेलिब्रिटी गफको विशेष अतिथि हुनुहुन्छ प्रतिभाशाली गायिका श्रेया सोताङ। आउनुहोस् कार्यक्रममा श्रेयाजीलाई स्वागत गरौँ। नमस्ते श्रेयाजी।
नमस्ते।
ओहो, आज एकदम राम्री देखिनु भएको छ नि, एकदमै ब्युटिफुल हेयर स्टाइल, मेकअप, के को कमाल होला त?
First of all thanks to you होइन। आज म यहाँनिर ल्यासेस सरी
चिन्न चाहनुहुन्छ कि आफ्नै पहिचान बनाउन चाहनुहुन्छ?
मलाई अब मेरो आफ्नो पहिचान त छँदैछ, तर मलाई मेरो आमा बुवाको पहिचानले पनि चिनिँदा खासै केही मलाई फरक पर्दैन होइन। म एकदम गर्वमा आफू फिल गर्छु कि I am very proud होइन, कि मैले यस्तो अन्डरस्ट्यान्डिङ आमा बुवा पाएँ। So I am very proud of them र म उहाँहरूको छोरी भएर चिनिँदाखेरि पनि मलाई एकदमै खुसी लाग्छ, गर्व फिल गर्छु।
प्राउड फिल गर्नुहुन्छ।
हजुर, एकदम प्राउड फिल।
तपाईँलाई आफ्नो प्यारेन्ट्सको चाहिँ एकदमै मनपर्ने गीत भन्नुपर्दा चाहिँ, हुन त अब धेरै चर्चित गीतहरू चाहिँ धेरै कर्णप्रिय गीतहरू गाउनुभएको छ तपाईँको प्यारेन्ट्सले है, हाम्रो उदय सोताङ र मनिला सोताङजीले।
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आशमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया
नमस्ते।
Thank you. यो ब्युटिफुल हेयर एन्ड मेकअपको कमाल चाहिँ ल्यासेस ब्युटी हेयर एन्ड सलोनको कमाल हो, which is located in Lazimpat. र मलाई एकदमै राम्रो लागेको छ आफ्नो hair and makeup, so thanks to you as well. तपाईँले गर्दा म यहाँ आएर आज यसरी राम्रो भएर इन्टरभ्यू दिन पाइरहेको छु। Thank you.
श्रेयाजी, अहिले के गर्दै हुनुहुन्छ, केमा चाहिँ व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले म व्यस्त चाहिँ मैले एउटा गीत एक्चुली दसैँ अगाडि रेकर्ड गर्ने मेरो टार्गेट छ होइन। भिडियो पनि थियो एक्चुली रिलिज गर्ने, तर भिडियो चाहिँ अलिक भ्याइन्न जस्तो छ। सो एउटा नयाँ गीत मेरो।